एभ्रिवान, शिवानी हजुरहरू सबैजनालाई है फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सो साथीहरू, हिजो मैले भनेको थिएँ तपाईँहरूलाई है, हिजो म चाहिँ माझीटारबाट घर आएको अनि गाउँमा मरौ पनि भइरहेको छ, काम सघाउनु पनि जानुपर्छ भनेर भनेको थिएँ नि है। अनि यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो चाहिँ यहाँ माथि मरौ भइरहेको छ नि त हाम्रो गाउँमै। अन्त सो त्यही भएर हामी चाहिँ आज सबैजना मरौमा गएको थियो। अनि हाम्रो गाउँको हाम्रो छ्यामा है, आन्टी, फुपूहरू, भाउजूहरू, दिदीहरू सबैजना। अनि आज चाहिँ मरौमा खाब्जे बनाउने अनि कति पनि अब सामानहरू चाहिन्छ नि त, उयोहरू चाहिँ बनाउने भनेर है सबैजना गएको थियो। अनि म पनि गएको थिएँ साथीहरू है। के गर्नु, जति नै यताउता गए पनि होइन, अनि गाउँघरमा मरौ परौ हुन्छ, जानैपर्छ काम सघाउनु। अन्त मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ है, मरौमा पनि जानुपर्छ भनेर। अनि यहाँनिर हामी चाहिँ सबैजना मिलिजुली काम गर्दैछ है। हजुरहरूकोतिर पनि यस्तै हुन्छ होला, हाम्रोतिर चाहिँ सबैजना यसरी मिलिजुली काम गर्छौँ नि त। सो यहाँनिर सबैजना छ्यामाहरूले पनि बनाउनु हुँदैछ है, दिदीहरूले बेल्नु हुँदैछ, अनि हामीले चाहिँ बनाउँदैछ यहाँनिर। अनि ग्यासको चाहिँ एकदमै अभाव छ है साथीहरू, तपाईँहरूलाई थाहा भएकै कुरा हो है। ग्यास चाहिँ पाउनु एकदमै साह्रो परिरहेको छ होइन, तपाईँहरूकोतिर पनि त्यस्तै भइरहेको छ होला। अनि यस्तो बेलामा चाहिँ मरौ परौ भएको बेलामा चाहिँ एकदमै साह्रो हुँदो रहेछ है ग्यास नपाउँदाखेरि चाहिँ। अनि हामीले चाहिँ आगोमै फुकेर चाहिँ पकाउने भनेर चाहिँ है सबैजनाले अब यहाँनिर आगोहरू पनि फुक्नु पर्ने हुन्छ है। अन्त यहाँनिर छ्यामाले हेर्नुहोस् न कस्तो स्पिड, कस्तो मजाले बनाउनु हुँदैछ होइन। अन्त मैले चाहिँ छ्यामाको भिडियो बनाइदिएको थिएँ नि त। अनि यहाँनिर दिदीले चाहिँ बेल्दै काट्नु हुँदैछ, अनि आन्टीहरूले है। अनि यहाँनिर चाहिँ हेर्नु न हाम्रो छुनाहरू चाहिँ कस्तो बेसी मेहनतिलो हुनुहुन्छ है। यस्तो गरममा घाम चाहिँ यस्तो डरलाग्दो लागिरहेको थियो साथीहरू आज चाहिँ है। हाम्रो यहाँनिर रोडाथाङ तितिरबटेमा चाहिँ यस्तो डरलाग्दो गरम हुन्छ र पनि हेर्नु न अब चुल्हामा त पकाउनै पर्छ है, जसो तसो भए पनि है कार्जे त उतार्नै पर्यो। अन्त त्यही भएर हेर्नु न हाम्रो छुनाहरू चाहिँ कति स्ट्रङ हुनुहुन्छ है। तर सबैजना भएर पालै पिलो यसरी फ्राई गर्दै थियौँ है। अन्त हामीले चाहिँ आज चाहिँ बनाएको थियो खाब्जे र चाहिँ अन्त निम्की बनाएको थियो है। एकदमै यो चाहिँ चाहिन्छ नि त। अन्त मान्छेहरू पनि आउनुहुन्छ, अन्त त्यही भएर है सबैजना मिलिजुली काम गरेर अनि हामीले चाहिँ खाजासाजा खाएर हामी चाहिँ सबैजना यहाँदेखि पनि तल जानुपर्छ नि त साथीहरू है। यस्तो गरम थियो अनि सबैजना हामी फर्क्यौँ काम सघाइसकेर है। अनि हाम्रो घर चाहिँ तल जानुपर्छ है। अन्त यो चाहिँ टाढो हो नि त, माथि आउनुपर्छ। अनि यहाँ दिदीले चाहिँ मलाई जिस्काउनु हुँदै थियो नि त, हेलो गाइस भन्दै यसरी फोन बोक्छ भन्दै जिस्काउनु हुँदै थियो। हामी चाहिँ हाँस्दै एकदम रमाइलो हुन्छ गाउँ बस्तीतिर बस्नु चाहिँ है साथीहरू। अन्त हामी चाहिँ यसरी झर्दैछौँ ओह्रालो सबैजना। सो हजुरहरूलाई आज मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। So thank you for watching, bye bye guys.